आयोग इन्फो युट्युबमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीले लोकसेवा आयोगसँग सम्बन्धित केही नमुना अन्तर्वार्ताका भिडियोहरू हामी प्रस्तुत गर्दैछौँ। यी भिडियो सामग्री हेरिसकेपछि यहाँहरूसँग भएका केही प्रश्न र त्यसका सवालहरू भिडियो मार्फत प्राप्त गर्न सक्नुहुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ।
ओके
प्रबल वाग्ले,
सर, सम्पूर्ण नमस्ते। नमस्ते सर, नमस्ते सर, नमस्ते sir.
नमस्ते। Please sit down.
Sit down.
Thank you sir.
Comfortable हुनुहुन्छ?
Okay, म कम्फर्ट छु, Free, एकदमै फ्री छु सर।
Feel free to talk, okay? Okay.
ल ठिक छ, परिचय दिनुहोस्।
नमस्ते, म प्रबल वाग्ले। मेरो थायी ठेगाना वर्ष 2 सरलाई। म हाल हेटौँडा 5 चिसापानीमा बस्छु र मेरो शैक्षिक योग्यता चाहिँ स्नातकोत्तर प्रथम वर्ष एमपिए फर्स्ट सेमेस्टरमा अध्ययनरत छु। ओके,
बस्नुहोस्, बस्नुहोस्।
धन्यवाद सर। ओके,
म तपाईँको मार्कसिट हेरिरहेको छु।
हस्
एसएलसीमा कतिवटा विषयमा ए प्लस आयो तपाईँको?
सर, मेरो एसएलसीमा कुनै पनि विषयमा मेरो ए प्लस छैन।
आएन? आएन।
हजुर,
प्लस टू कहाँबाट गर्नुभयो?
प्लस टू मैले हेटौँडा स्कुल अफ म्यानेजमेन्टमा व्यवस्थापन संकायबाट प्लस टू गरेँ र ब्याचलर चाहिँ मैले तीबाटै
व्यवस्थापनमै गर्नुभयो वा
व्यवस्थापनबाटै गरेँ। हजुर, व्यवस्थापनमा।
व्यवस्थापनमा गर्न भएको रहेछ।
हजुर सर।
हामीलाई डेबिट क्रेडिटको नियम पढाइदिनुहोस् न एकपल्ट।
सर, डेबिट क्रेडिटको नियम त, डेबिट क्रेडिटको नियमहरू त अब अहिले मलाई ठ्याक्कै सर मैले आएन सर, होइन। अहिले ठ्याक्कै चाहिँ मैले पढेको थिएँ, अब धेरै पहिला पढेको, अहिले ठ्याक्कै चाहिँ मैले भन्न उ गरिनँ। तर साधारण रूपमा चाहिँ हामीले सम्पत्ति आएको सम्पत्ति डेबिट र गएको क्रेडिट भनेर नर्मल्ली हामीले बुझ्ने भाषामा चाहिँ त्यति, त्यो चाहिँ म नर्मल मान्छेलाई भन्न सक्छु। अरू त अहिले ठ्याक्कै भन्न सकिएन सर।
निजामती सेवा ऐन त अध्ययन गर्नुभयो है?
हजुर, हस्, अध्ययन गरेको छु।
गर्नुभएको छ?
हजुर।
पदपूर्तिका तरिकाहरू नेपालमा निजामती सेवा ऐनले पदपूर्तिका तरिकाहरूलाई कति भागमा विभाजन गरेको छ, कसरी गरिएको छ?
पदपूर्तिका तरिकाहरू निजामती सेवा ऐनमा पदपूर्तिका तरिकाहरूलाई चाहिँ सर राजपत्र अङ्कित र राजपत्र अनङ्कित गरेर दुई भागमा वर्गीकरण गरेको छ। राजपत्र,
मैले श्रेणीका कुरा, तपाईँले श्रेणीका कुरा गरिरहनु भएको छ, श्रेणी सोधेकै छैन है, श्रेणी सोधिनँ मैले।
सरी
मैले पदपूर्ति गर्दा कसरी गर्ने गरिएको छ हाम्रो ऐनमा,
सर, सरी सर, सरी सर है, पदपूर्तिका तरिका भन्नाले कस्तो हो भने सुरुमा एउटा आन्तरिक प्रतियोगिता परीक्षाद्वारा र खुल्ला वा खुल्लाबाट गरी दुई तरिकाबाट पदपूर्ति गर्ने।
दुई तरिका मात्रै हो र?
सर, मैले बुझेअनुसार चाहिँ अहिले यति नै हो।
सुमन सर?
वर्तमान समयमा नेपालमा चाहिँ प्लस टू पास गरिसकेपछि विद्यार्थीहरू नेपालमा नबस्ने, बाहिर जाने प्रवृत्ति एकदमै धेरै बढिराखेको छ।
हजुर सर।
यो समयमा पनि तपाईँले चाहिँ नेपालमै बसेर लोकसेवा अध्ययन गर्ने, लोकसेवामा सरकारी सेवामा रहने भन्ने जुन डिसिजन गरेर अहिले जाँच दिनुभयो, यो लोकसेवाप्रति तपाईँ आउनुपर्ने वा विदेश नजाने त्यस्तो केही कारण केही थियो?
हजुर, मलाई चाहिँ मेरो खासमा मलाई सानैदेखि नै एउटा म कुनै कुरा नि सेवा गरौँ वा कसैलाई उ गरौँ भन्ने एउटा कुरा मेरो मनमा भित्रबाट एउटा त्यो थियो र त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के भने देशमै सेवा गर्ने एउटा माध्यमको रूपमा मैले निजामती सेवालाई पाएँ। फेरि अर्को कुरा मेरो पारिवारिक रूपमा पनि मेरो परिवारको सदस्यहरू पनि निजामती सेवामै हुनुभएको हुनाले त्यहाँबाट पनि म मोटिभेट भएँ। त्यस कारणले गर्दाखेरि अब बाहिर जाने अब नौलो परिवेश हुने भएको हुनाले चाहिँ त्यता जानुभन्दा बरु यहीँ आफ्नै देशमा आफ्नै एउटा सरकारको होइन सेवक भएर चाहिँ जनतालाई सेवा गर्ने नि आफ्नो एउटा के भन्ने रुचिको रूपमा भएर रहेको छ।
सर,
यहाँले खरिदारको तयारी गर्दै गर्दा कम्प्युटरको पनि तयारी राम्रै गर्नुभएको छ।
हजुर सर, हुन्छ, गरेको छु।
यहाँलाई चाहिँ कुन फन्ट प्रयोग गर्नुहुन्छ भनेर सोध्छु।
म चाहिँ मोस्टली मैले कम्प्युटर जुन म जब मैले जस कम्प्युटर सम्बन्धी यसो स्किलहरूको नलेजहरू लिँदै गएँ त्यो बेलादेखि नै मैले नेपालीमा चाहिँ म मोस्टली प्रीति फन्ट युज गर्छु।
प्रीति फन्ट कसले बनाएका हुन्?
त्यो चाहिँ मलाई ठ्याक्कै अहिले जानकारी भएन सर।
नेपालको पहिलो नेपाली फन्ट थाहा छ यहाँलाई? पहिलो नेपाली फन्ट कुन हो?
सर त्यो पनि मलाई ठ्याक्कै थाहा भएन सर।
ओके, प्रीति फन्ट हो भन्ने कुरा थाहा छैन,
हजुर
ठिक छ। तपाईँले फोल्डरको चाहिँ नाम नराखिकन फोल्डर बनाउन सकिन्छ?
हजुर, नाम नराखिकन त्यो पनि मलाई ठ्याक्कै थाहा भएन सर।
थाहा भएन।
हजुर
कम्प्युटरको राम्रो तयारी गरिरहनु भएको छ होइन?
सर, त्यो तयारी त गरियो सर होइन, त्यसको ठ्याक्कै लजिक चाहिँ अहिले ठ्याक्कै भन्न सकिएन, किन चाहिँ गरिएन भनेर चाहिँ ठ्याक्कै भन्न सकिएन। अब प्र्याक्टिकल्ली गरिरहेको
ठिक छ। त्यसो भए कम्प्युटरको 5वटा सर्टकट की जुन तपाईँले प्रयोग गरिरहनु भएको छ, आजसम्म पनि प्रयोग गरिरहनु भएको थियो होला।
मैले गरिरहेको सर्टकट के भनेको एउटा कन्ट्रोल सी कपी गर्न, कन्ट्रोल भी पेस्ट गर्न, कन्ट्रोल यक्स भनेको अन्डु गर्न, कन्ट्रोल why redo गर्न,
कन्ट्रोल एक्स अन्डु हुन थाल्यो।
control Z control X cut भयो, control Z undo, control Y redo, control U underline.
ठिक छ। तपाईँको लोकालिटी, तपाईँको स्थानीय क्षेत्रमा चाहिँ त्यहाँ रहेका महत्त्वपूर्ण पर्यटकीय वा धार्मिक स्थलहरू भन्नुहोस् त।
मेरो स्थान मेरो चाहिँ पर्मानेन्ट एड्रेस सर्लाही भएको हुनाले, सर्लाहीको बर्थ एरिया भएको हुनाले त्यहाँको एकदमै प्रसिद्ध स्थलको रूपमा मुक्तेश्वर महादेवको मन्दिर रहेको छ होइन। अनि त्यो वरिपरि अनि एउटा अहिले पर्यटकीय स्थलको रूपमा चाहिँ भरतताल पनि अहिले स्थापित हुँदैछ। यति हो
भरतताल कति क्षेत्रमा फैलिएको छ
सर। त्यसको बारेमा चाहिँ त्यसको क्षेत्रफल चाहिँ मलाई ठ्याक्कै थाहा भएन सर।
थाहा भएन?
हजुर,
नाप्नु बाँकी छ?
त्यो त अब
हस्, धन्यवाद।
हस्, नमस्ते सर, म सर्टिफिकेट लान्छु, लान सक्छु।
सर केही छ?
ठिक छ, ल बेस्ट अफ लक, तपाईँको राम्रो होस्।
Thank you sir, thank you sir, thank you sir, thank you. Okay.
Exam छ हो?
हो।
के नाम?